परम्परागत शैलीदेखि समकालीन र प्रयोगधर्मी कलासम्म युवाहरूले आफ्ना सिर्जना मार्फत सामाजिक यथार्थ, सांस्कृतिक पहिचान र आधुनिक सोचलाई क्यानभासमा उतार्नुका साथसाथै यसले नेपाली ललित कलामा नयाँ ऊर्जा र सम्भावनाको संकेत पनि दिएको छ। एक रिपोर्ट। नेपालको कला क्षेत्रलाई प्रदेश स्तरबाट सशक्त बनाउँदै अन्तर्राष्ट्रिय पहिचानतर्फ अग्रसर गराउने उद्देश्यसहित नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा ललित कला प्रदर्शनी 2082 राजधानी काठमाडौँमा भइरहेको छ। बागमती प्रदेशका विभिन्न जिल्लाबाट सहभागी कलाकारहरूको उल्लेखनीय सहभागिताले यो क्षेत्रीय कार्यक्रममा सीमित छैन। पछिल्लो समय कला क्षेत्रमा नयाँ सोच, प्रयोगशीलता र डिजिटल माध्यमको प्रयोग बढ्दो क्रममा छ। युवा कलाकारहरूले परम्परागत शैलीलाई आधुनिक दृष्टिकोणसँग संयोजन गर्दै सिर्जनामा सामाजिक सन्देश, सांस्कृतिक चेतना र समकालीन यथार्थ प्रभावकारी रूपमा प्रस्तुत गरेका छन्। यसले कला सौन्दर्यको अभिव्यक्ति मात्र नभई परिवर्तनको माध्यम पनि बन्न सक्ने सन्देश दिएको छ।
अब युवा पुस्तालाई पुस्ता हस्तान्तरण गर्नको निम्ति चाहिँ अब स्कुल र कलेजहरूमा चाहिँ यो कलाको चाहिँ शिक्षा दिनु पर्यो, हैन। जस्तो कि अहिले परम्परागत कलाहरूमा तपाईँले हेर्दाखेरि उहाँहरूको मूल्य नै अचम्मको मूल्य छ कि, हैन। अब त्यो मूल्य उहाँहरूलाई भन्दाखेरि पनि अब उहाँ ए यो गर्दा पनि हुने रहेछ, यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ कलाकार पनि चिनाउँदो रहेछ, हैन, कलाकार भनेर पनि चिन्ने रहेछ भन्ने चाहिँ पनि हुन्छ। त्यही कारणले चाहिँ सबैले डाक्टर इन्जिनियर पढ्नुपर्छ भनेको छैन नि, होइन। हो, हाम्रो कलालाई पनि पढेर त्यो विश्वविद्यालयबाट चाहिँ उसले चाहिँ डिग्री प्राप्त गर्यो भने त्यो पुस्ता हस्तान्तरण पनि राम्रो हुने भयो।
सृजनाकारको स्थानीय संस्कृति, रहनसहन, प्राकृतिक सम्पदा र सामाजिक विविधतालाई जीवन्त बनाएका छन्। थाङ्का, पौभा, मिथिला जस्ता परम्परागत शैलीसँग अमूर्त अवधारणात्मक तथा बहुआयामिक कलाकृतिहरूले नेपाली कलाको विस्तृत दायरा प्रस्तुत गरेका छन्। यसले नेपाली कला परम्परागत सीमाभन्दा बाहिर निस्केर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमताको पुष्टि गरेको छ।
कला संस्कृतिको चाहिँ जगेर्नाको लागि म लाग्छु हैन भनेर उनीहरूलाई आत्मबोध गराउने हैन, त्यो किसिमको ऊ चाहिँ दिनु पर्यो। त्यसले गर्दा पक्कै पनि को को मान्छे आफ्नो पहिचानलाई चाहिँ नि उ गरेर स्थापित गर्न चाहन्न र हैन, भनेपछि उनीहरू आकर्षण स्वाभाविक रूपले हुन्छ। अनि यही सन्दर्भमा जोडेर चाहिँ हामीले चाहिँ युवा केन्द्रित चाहिँ थुप्रै कार्यक्रमहरू गरिरहेको छौँ। उनीहरूलाई चाहिँ आकर्षण गर्नलाई पुरस्कारको पनि व्यवस्था गरेका छौँ।
प्रतिष्ठानले कडा प्रशिक्षण, कार्यशाला, अन्तर्राष्ट्रिय प्रदर्शनीसँग सहकार्य गर्दै नेपाली कलालाई विश्व स्तरमा पुर्याउने महत्त्वपूर्ण भूमिका खेलेको छ। तर अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन अझै पर्याप्त काम बाँकी रहेको स्वीकार गरेको छ।
र हामीले यहाँ काठमाडौँ ट्रिनाले भन्ने पहिलेदेखि पनि हुन त निजी क्षेत्रबाट भइरहेको हो। त्यो काठमाडौँ ट्रिनाले भन्ने कार्यक्रम चाहिँ सञ्चालन भएर विभिन्न देशका चाहिँ कलाकृतिहरू समावेश गर्ने र हाम्रो यहाँको कलाकृति पनि विभिन्न देशमा चाहिँ लगेर प्रदर्शन गर्ने यो प्रक्रिया चाहिँ त निरन्तर चलिरहेकै छ। र अब तर अब हामीले अलि त्यति राम्रोसँग हाम्रो कलाकृतिलाई विदेशमा लगेर प्रदर्शन गर्ने चाहिँ अलिक पहुँच हाम्रो कम भएको, अझै पनि पुरा पर्याप्त भए जस्तो लाग्दैन।
युवा पुस्ताको सक्रिय सहभागिता, नयाँ प्रविधिको प्रयोग र सृजनात्मक स्वतन्त्रताले नेपाली कला क्षेत्रलाई नयाँ उचाइतर्फ लगिरहेको छ। कला शिक्षालाई प्रवर्धन गर्दै विश्व बजारसँग जोड्ने प्रयासहरू तीव्र बन्दै गएका छन्। यस्ता प्रदर्शनीले युवालाई आफ्ना प्रतिभा प्रस्तुत गर्ने मञ्च प्रदान गर्दै भविष्यमा नेपाललाई पनि यस क्षेत्रमा अघि बढाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।